कानुनमन्त्री धनराज गुरुङले सरकारले भ्रष्टाचारका फाइल अब एकपछि अर्को गरी खोल्ने बताएका छन्। मन्त्री गुरुङले आज लोकतान्त्रिक आदिवासी जनजाति महासंघको प्रशिक्षण कार्यक्रममा नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा हिनामिना जस्ता अरू प्रकरणमा सरकारले अनुसन्धान अगाडि बढाएर दोषीलाई कारबाहीको दायरामा ल्याउने बताए। ठूला भ्रष्टाचारका फाइल खोल्न थालेपछि एमाले सरकार परिवर्तनको हल्ला चलाएको आरोप लगाउँदै उनले एमालेलाई भोकाएको स्यालको संज्ञा मात्र दिएनन्, स्यालले चाहेका भरमा हात्ती मर्दैन भन्दै सत्ता गठबन्धन यथावत रहने दावी गरेका छन्।
नेपाली जनतालाई भ्रष्टाचारको भुङ्ग्रोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ, गठबन्धन सरकार गर्दछ। गठबन्धन सरकारको ध्येय, लक्ष्य, मिसन यही हो। यो मिसनबाट अब गठबन्धन सरकार पछि हट्दैन। एकपछि अर्को भ्रष्टाचार काण्डहरूको फाइल खोल्दै खोल्दै जाने हो र नेपाली जनतालाई सुशासन दिने हो, सुशासन स्थापित गर्ने हो र मुलुकलाई एउटा न्यायोचित मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। र यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर सराप्दैमा हात्ती मर्दैन। कुरो यति मात्र भन्न चाहन्छु।